खरिदार प्रथम पत्र 2083। यस भिडियोमा हामीले महत्त्वपूर्ण 30वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमेरको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, दक्षिण अमेरिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? Option A downs, option B steppes, option C veld, option D pampas. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी पेम्पाज भनिन्छ। प्रश्न नम्बर 2, नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको हो? Option A 2004 Magh 13, option B 2004 Magh 11, option C 2004 Magh 17, option D 2004 Magh 15। यसको सही उत्तर हुन्छ अप्सन ए 2004 माघ 13 गते। प्रश्न नम्बर 3, ISO 22000 केसँग सम्बन्धित छ? अप्सन ए खाद्य सुरक्षा, अप्सन बी सामाजिक सुरक्षा, अप्सन सी ऊर्जा, अप्सन डी सूचना प्रविधि। यसको सही उत्तर हुन्छ अप्सन ए खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घको महासभा युएन जेनरल एसेम्ब्लीको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? एक वर्षको हुनेछ। एक वर्षको चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको पदावधि एक वर्षको हुन्छ। प्रश्न नम्बर 5, नेपालको संविधान कसले प्रमाणित गरेका हुन्? नेपालको संविधान 2072 जुन कहिले आएको थियो त? 2072 असोज 3 गते आएको थियो। Option A Subhash Nembang, option B Sushil Koirala, option C Rambaran Yadav, option D Krishnaprasad Sitaula. यसको सही उत्तर हुन्छ अप्सन ए सुभाष नेम्बाङले चाहिँ प्रमाणित गर्नुभएको थियो। त्यतिखेर उहाँ चाहिँ सभामुख हुनुहुन्थ्यो। प्रश्न नम्बर 6, अस्ताउँदो सूर्यको देशको उपनामले कुन मुलुकलाई चिनिन्छ? अस्ताउँदो सूर्यको देशको उपनामले कुन मुलुकलाई चिनिन्छ? Option A Japan, option B बेलायत, option C New Zealand, option D Norway. अस्ताउँदो सूर्यको देशले उपनामले कुन देश मुलुकलाई चिनिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी बेलायतलाई चिनिन्छ। अप्सन बी बेलायत। प्रश्न नम्बर 7, विश्व भूगोलमा भौगोलिक आधारमा उच्च समस्थलीको महादेश कुन हो त? Asia, Europe, Africa, Antarctica. यसको सही उत्तर हुन्छ अप्सन सी अफ्रिकालाई चाहिँ उच्च समस्थलीको महादेश भनिन्छ। प्रश्न नम्बर 8, नेपालमा जम्मा सरकारको सङ्ख्या कति रहेको छ? अप्सन ए 3वटा, अप्सन बी 753वटा, अप्सन सी 761वटा, अप्सन डी 275वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 761वटा नेपालमा सरकार रहेको छ। तिनवटा, एउटा कसरी भयो त? सङ्घीय सरकार एउटा, प्रदेश सरकार 7वटा, स्थानीय तह 753, 753मा 7 जोड्दा 60 प्लस 1 61, 761 यसरी आएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, क्षेत्रफलका आधारमा महानगरपालिकाहरूलाई ठुलोदेखि सानोको क्रम मिलाउनुहोस् भनेको छ। यसको सही उत्तर कुन हुन्छ त? क्षेत्रफलको आधारमा सानोको क्रम, सानो भनेको कुन हो त? ठुलोदेखि सानो क्रम, ठुलो भनेको पोखरा हो, सानो भनेको ललितपुर हो। भनेपछि ललितपुर, पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर। यसको सही उत्तर हुन्छ अप्सन बी रहेको छ। प्रश्न नम्बर 10, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Padma Shamsher, option C Juddha Shamsher, option D Bir Shamsher. Chandra Shamsher भनेको चाहिँ पहिलो विश्वयुद्ध हुँदा प्रधानमन्त्री चन्द्र शमशेर थिए। यसको सही उत्तर हुन्छ अप्सन सी जुद्ध शमशेर चाहिँ दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालको प्रधानमन्त्री थिए। प्रश्न नम्बर 11, नेपालको इतिहासमा पाटनका प्रथम राजा को हुन्? नेपालको इतिहासमा पाटनका प्रथम राजा को हुन्? Option A Ranjit Malla, option B Rai Malla, option C Ratna Malla, option D Ran Malla. पाटनको चाहिँ प्रथम राजा को हुन् त? यसको सही उत्तर हुन्छ अप्सन डी रण मल्ल। प्रश्न नम्बर 12, महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन्? Option A Udaydev, option B Anshuvarma, option C Mandev, option D Narendradev. यसको सही उत्तर हुन्छ अप्सन डी नरेन्द्रदेव। प्रश्न नम्बर 13, नेपालमा दास प्रथाको अन्त्य घोषणा कहिले भएको हो? नेपालमा दास प्रथाको अन्त्य घोषणा कहिले भएको हो?
Option A 1978 Saun 4, option B 1981 Baishakh 1, option C 1977 Ashar 25, option D 1980 Mangsir 14। नेपालमा दास प्रथाको अन्त्य कहिले घोषणा भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन डी सन् विक्रम सम्वत 1980 मङ्सिर 14 गते। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति जात जाति थपिएका छन्? कति जात जाति थपिएका छन् त? अप्सन ए 17वटा, अप्सन बी 25वटा, अप्सन सी 13वटा, अप्सन डी 11वटा। यसको सही उत्तर हुन्छ अप्सन ए 17वटा जात जाति थपिएका छन्। प्रश्न नम्बर 15, कुन कृतिले विक्रम सम्वत 2081 सालको चाहिँ मदन पुरस्कार प्राप्त गरेको? 2081 सालको मदन पुरस्कार प्राप्त कृति कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन ए उर्मालले पाएको, उर्माल, कामिबोको उर्माल। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 16, मुकाम रणमैदान भनेको 2080 सालको हो यालो। त्यसरी ऐठन भनेको 2079 सालको विवेक ओझाको। प्रश्न नम्बर 16, सबैभन्दा धेरै कफी उत्पादन हुने नेपाली जिल्ला कुन हो? सबैभन्दा नेपाल धेरै चाहिँ कफी उत्पादन हुने जिल्ला कुन हो त? अप्सन ए नुवाकोट। यसको सही उत्तर हुन्छ अप्सन बी गुल्मी रहेको छ। प्रश्न नम्बर 17, नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए सहायक मन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी मुख्यमन्त्री, अप्सन डी प्रधानमन्त्री। अन्तर प्रदेश परिषदको अध्यक्ष को हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी प्रधानमन्त्री। प्रश्न नम्बर 18, छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई चाहिँ के भनिन्छ? Option A pulsar, option B dog star, option C head star, option D Sirius. यसको सही उत्तर हुन्छ अप्सन ए पल्सार भनिन्छ। प्रश्न नम्बर 19, एसिया महादेशको दक्षिणमा रहेको हिन्दमा रहेको महासागर कुन हो? एसिया महादेशको चाहिँ दक्षिणमा रहेको महासागर कुन हो त? कुमेरु, प्रशान्त, हिन्द, सुमेरु। यसको सही उत्तर हुन्छ अप्सन सी हिन्द महासागर रहेको छ। प्रश्न नम्बर 20, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको चाहिँ उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन ए 193 किलोमिटर रहेको छ। प्रश्न नम्बर 22, प्रश्न नम्बर 21, म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? म्याग्ना कार्टामा चाहिँ कहिले हस्ताक्षर भएको थियो त? अप्सन ए सन् 1215 जुन 15, अप्सन बी सन् 1215 जुलाई 15, अप्सन सी सन् 1215 जुन 12, अप्सन डी सन् 1215 जुलाई 12। तपाईँहरूले यो अप्सन चाहिँ झुक्किनुहुन्छ। अब 1215 जुन 15 हो कि 1215 जुलाई 15? इक्जाममा चाहिँ अब कहिलेकाहीँ जुलाईलाई पनि जुन जस्तो देख्न सकिन्छ, बी जस्तो लाग्न सक्छ, तर यसको सही उत्तर हुन्छ अप्सन ए सन् 1215 जुन 15 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22, नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो? नेपालबाट सबैभन्दा नजिक रहेको सार्क राजधानी कुन हो त? Option A Dhaka, option B Thimphu, option C Male, option D New Delhi. यसको सही उत्तर हुन्छ अप्सन बी थिम्पू रहेको छ। प्रश्न नम्बर 23, भाइरसको पुरा रूप चाहिँ के हो त? Option A very intelligent result unit source, option B very interchange resource under search, option C vital information resource under siege. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी रहेको छ। प्रश्न नम्बर 24, नेपालको इतिहासमा किराँतकालपछि कुन वंशले शासन गरेका थिए? किराँतपछि कुन वंशले शासन गरेका थिए त? अप्सन ए ठकुरी वंश, अप्सन बी सूर्य वंश, अप्सन सी सोम वंश, अप्सन डी लिच्छवी वंश। गोपाल वंश, त्यसपछि किराँत वंश, त्यसपछि सोम वंशले गरेका थिए। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी सोम वंश। प्रश्न नम्बर 25, नेपाललाई 4 जात 18 वर्णमा विभाजन कसको पालामा भएको थियो? नेपाललाई चाहिँ 4 जात 18 वर्णमा कसले गरेका थिए त? पृथ्वीनारायण शाहले त नेपाल साझा 4 जात 36 भनेको, यसको सही उत्तर हुन्छ अप्सन ए जयस्थिति मल्ल रहेको छ। प्रश्न नम्बर 26, इन्द्रेणीका 7 रङमा देखा पर्ने सबैभन्दा माथिल्लो रङ कुन हो? अप्सन ए सुन्तला, अप्सन बी निर, अप्सन सी रातो, अप्सन डी बैजनी। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी रातो रहेको छ। प्रश्न नम्बर 27, सन् 1983मा गठन भएको दिगो विकास अवधारणा ल्याएको आयोगको नाम के हो? Option A हेलसिन्की आयोग, अप्सन बी कोप आयोग, अप्सन सी ब्रुटल्यान्ड आयोग। दिगो विकासको अवधारणा कुन आयोगले ल्याएको हो त? यसको त सही उत्तर हुन्छ अप्सन सी ब्रुटल्यान्ड आयोगले ल्याएको हो। प्रश्न नम्बर 28, संयुक्त राष्ट्र सङ्घ युएनको बिग सेभेन कन्ट्री अन्तर्गत तलको मध्ये कुन देश पर्दैन? अप्सन ए रुस, जापान, फ्रान्स, चीन। यसको सही उत्तर हुन्छ अप्सन ए रुस चाहिँ पर्दैन। प्रश्न नम्बर 29, अंशुवर्माले निर्माण गरेको प्रसिद्ध भवन कुन हो? Option A Managriha, option B Vajradhivas, option C Kailashkut, option D Pashupatinath. Managriha मानदेवले गरेका भनेपछि यसको अंशुवर्माले त कैलाशकुट बनाएका थिए। यसको सही उत्तर हुन्छ अप्सन सी कैलाशकुट। प्रश्न नम्बर 30, सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन प्रदेशमा अवस्थित छ? नगरपालिका। Option A Bagmati Pradesh, option B Koshi Pradesh, option C Lumbini Pradesh, option D Madhesh Pradesh. यसको सही उत्तर हुन्छ अप्सन डी मधेस प्रदेश। तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईँले सोचेको भन्दा परीक्षा राम्रो होस्। धन्यवाद।